हेलो एभ्रिवान, आजको भिडियोमा हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फ्लुइड मेकानिक्सको स्टेबिलिटीबाट हाम्रो एउटा न्युमेरिकल एक्जाममा सोधेको र सोध्न सक्ने एकदम धेरै इम्पोर्टेन्ट न्युमेरिकल है त, एकदम इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो खालको प्रोब्लम तपाईँले सोल्भ गर्न सक्नुहुन्छ भने स्टेबिलिटीबाट सोध्न सक्ने प्रोब्लम सोल्भ गर्न सक्नुहुन्छ है त। एकदम धेरै इम्पोर्टेन्ट छ है यो न्युमेरिकल चाहिँ। मैले सिलेक्ट गरेर चाहिँ यो इम्पोर्टेन्ट न्युमेरिकल चाहिँ एक्जाममा सोध्न सक्ला र यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ भने यस्तो खालको प्रोब्लम अरू पनि गर्न सक्नुहुन्छ। यहाँभित्र भएको यो प्रोब्लम गर्न सक्नुहुन्छ भने अरू प्रोब्लम त यहाँभित्रकै प्रोब्लम सोधिन सक्छ, एकदम सजिलो हुन्छ यो गर्न सक्नुभयो भने है त। अब क्वेसन कसरी सोधेको छ भने a solid cylinder of diameter 4 meter has a height 3 meter, find the metacentric height of the cylinder when it is floating in the water with its vertical axis भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ। र हामीले के निकाल्नु पर्ने छ भने यसको मेटासेन्ट्रिक हाइट निकाल्नु पर्ने छ। र कहिलेकाहीँ सोध्छ यो स्टेबिलिटी, यसको स्टेबिलिटी चेक गर भनेर सोध्छ है। क्वेसन डिफ्रेन्ट तरिकाले सोधिन सक्छ। अहिले हामीलाई के सोधेको छ, फाइन्ड the metacentric height निकाल भनेर सोधेको छ है त। अब मेटासेन्ट्रिक हाइट निकाल्नु भनेको के हो, जीदेखि त्यो एमसम्मको डिस्टेन्स हो कि जी भनेको सेन्टर अफ ग्राभिटीदेखि मेटासेन्टरसम्मको हाइटलाई हामी मेटासेन्ट्रिक हाइट भन्छौँ। त्यो मेटासेन्टर कहाँनिर फर्म हुन्छ भन्दाखेरिमा जहाँनिर line of action of buoyant फोर्सले त्यो नर्मल एक्सिसलाई कट गर्छ, हो कि होइन? हामीले डेरिभेसनमा त त्यही गरेको हो है। अब हामीलाई निकाल भनेको छ। अनि स्पेसिफिक ग्राभिटी अफ सिलिन्डरको स्पेसिफिक ग्राभिटी पनि दिएको छ है। यो स्पेसिफिक ग्राभिटी चाहिन सक्छ किनभने सिलिन्डरको यदि डेन्सिटी निकाल्नु पऱ्यो भने यसको वेट निकाल्नु पऱ्यो भने त चाहिन्छ नि त। त्यही भएर चाहिने कुरा चाहिँ क्वेसनले दिएको हुन्छ। अब स्पेसिफिक ग्राभिटी अफ सिलिन्डर दिएको छैन भने त के गर्नु त, एजुमै गर्नु पऱ्यो, नत्र भने क्वेसनले चाहिँ जेनरली दिएको हुन्छ है त। ल सिलिन्डर यो क्वेसनले यति मात्र दिएको हो, यति फिगर चाहिँ दिएको हुँदैन, फिगर चाहिँ आफैले बनाउनु पऱ्यो। सबैभन्दा पहिला दिएको कुरा लेखौँ एकोर्डिङ टु the question. अब डायमिटर अफ the cylinder दिएको छ, हामीले स्मल डीले डिनोट गऱ्यौँ। अनि हाइट अफ the cylinder दिएको छ, स्मल एचले डिनोट गऱ्यौँ है, दिएको कुरा लेखौँ। अब let a cylinder is x. अब पहिला यति दिएको छ नि, यति दिएको छ भने चाहिँ यसको फिगर बनाउनु पर्यो। एच हाइट 3 मिटर हाइट भएको हामीले सिलिन्डर बनायौँ। अब माथिबाट हेर्दाखेरि त यसको सर्फेस देखिन्छ नि, यो माथिबाट हेर्दाखेरि यसको यो सर्कल जस्तो देखिहाल्छ होइन। अब यसो साइडबाट हेऱ्यो भने रेक्टेङ्गल जस्तै बन्ने हो है। अनि यति दिएको छ। अब यसको डायमिटर दिएको छ, डायमिटर सो गर्नु पऱ्यो, माथि सो गरिदिएको छ 0.4 मिटर। हेर्नु त यसको अहिले हाइटभन्दा पनि ठुलो डायमिटर छ है। अब त्यही अनुसार बनाउनु भयो भने फेरि यत्रो हुन्छ। अब यो स्केलमा बनाउनु पर्दैन, तपाईँले जस्ट बुझ्नको लागि मात्र हो है। यी पार्टहरू राम्रोसँग सो गर्नको लागि त अलिकति ठुलो बनाउनु पऱ्यो नि त, त्यही भएर हामीले हाइट ठुलो बनायौँ, डायमिटर अलिकति कन्जस्टेबल बनायौँ। तर रियलमा चाहिँ डायमिटर ठुलो छ, हाइट सानो छ है त। यो छ नि त 3 मिटर मात्र छ, यो 4 मिटर छ है। त्यही भएर यो किन यो 3 मिटर यो 4 मिटर यो भएको बनाएको मिलेन भन्ने होइन, यो स्केलमा छैन नि त, विदाउट एनी स्केल बनाउने हो। अब यसको एउटा यसको आफ्नो एक्सिस छुट्याउनु पऱ्यो भर्टिकल है, यो ठ्याक्क बिचमा छुट्याइदिनुहोस्। अब यसको हेर्नु त, यो जी भनेको जुन जी छ नि है, यो जी भनेको त जहिले पनि यसको सेन्टरबाट लाग्ने हो नि त। टोटल हाइट भनेको 3 मिटर हो भनेको जीसम्मको डिस्टेन्स भनेको 1.5 हुन्छ। यसमा कन्फ्युज हुनु भएन। यो सिलिन्डरको जी भनेको यसकै सेन्टरबाट पास हुने हो है। यो होमोजिनियस मेटेरियलबाट बनेको हो भने होमोजिनियस नै हुन्छ, यसमा अब केही पनि हुँदैन। होमोजिनियसमा यति नै बुझ्नु पऱ्यो हामीले, होमोजिनियस हो यो। होमोजिनियस हो भने यसको सेन्टरबाटै पास हुन्छ, सेन्टरबाट पास हुन्छ भनेपछि टोटल भनेको 3 मिटर हो भनेपछि सेन्टरसम्मको डिस्टेन्स भनेको त 1.5 मिटर हो। यति बुझियो। यति बुझिसकेपछि अर्को कुरा के बुझ्नुपर्छ भने हामीले यो जुन बी छ नि बोयन्ट फोर्स, यो बोयन्ट फोर्स निकाल्नको लागि हामीले के कुरा बुझ्नुपर्छ भने बोयन्ट फोर्स जहिले पनि जति पर्सन डुबेको छ त्यो पर्सन डुबेको पर्सनको बिच भागमा लाग्छ। यो कुरा मन मस्तिष्कमा फेरि राख्नु पर्यो है। बी कहाँ लाग्छ त, डुबेको पर्सनको बिचमा लाग्छ। मैले डुबेको पर्सन कति हो भनेर भने भन्दाखेरिमा एक्स मिटर चाहिँ यसको डुब्यो भनेर भने है। यो डुबेको त भन्नु पऱ्यो नि त, यो फ्लोटिङ भइरहेछ भने त केही पर्सन त डुबिरहेको छ, तर कति भाग डुबेको छ, यो डुबेको भाग निकाल्नु पऱ्यो नि त पहिला। कति डुबेको छ भन्दाखेरिमा एक्स मिटर डुबेको छ भनेर भने, एक्स मिटर डुबेको छ भनेपछि यो मेटा सेन्टर, यो सेन्टर अफ बोयन्सी जुन छ यो एक्स मिटर हो भनेपछि डुबेको पर्सनको बिचमा लाग्छ भनेपछि यो चाहिँ एक्स बाई टूमा रहेछ। यति पनि बुझियो है त। यति बुझियो भनिसकेपछि अब यो volume displace by cylinder, यो सिलिन्डरले कति भोल्युम चाहिँ डिस्प्लेस गर्छ, जति भोल्युम डिस्प्लेस गर्छ त्यति नै के लाग्छ यसमा अपथ्रस्ट फोर्स लाग्छ है। त्यही भएर यसले कति भोल्युम चाहिँ डिस्प्लेस गर्छ, पहिला भोल्युम निकाल्नु पर्यो, भोल्युम डिस्प्लेस है। पहिला यहाँ हेर्नु त, let the cylinder x height having Height is having below of its FLS भनेको यसको जुन यहाँसम्म फ्री लिक्विड सर्फेस छ यहाँभन्दा तल एक्स मिटर छ भनेर चाहिँ मैले भनिसकेँ है त। ल, यतिसम्म बुझिसक्नु भएको छ भने अब चाहिँ हाम्रो के हो भने अब यसको भोल्युम निकाल्नु पऱ्यो। जति डुबेको छ डुबेको पर्सनले त आफ्नो भोल्युम बराबरको भोल्युम अफ वाटर चाहिँ डिस्प्लेस गर्छ नि, भोल्युम अफ लिक्विड जुन लिक्विड छ त्यति डिस्प्लेस गर्छ। त्यो डिस्प्लेस गरेको भोल्युम कसरी निकाल्ने भन्दाखेरिमा यो डुबेको पर्सनको भोल्युम निकालिदिने है। डुबेको पर्सनको भोल्युम कसरी निकाल्ने, pi d square by 4 into x गर्नु पऱ्यो। पाई डी स्क्वायर बाई 4 गर्नुभयो भने तपाईँको यो सर्कल जस्तो देखिन्छ, यो सर्कल जस्तोको एरिया आउँछ। इन्टु एच गर्नुभयो भने तपाईँको यसको भोल्युम आउँछ है। Pi d square by 4 into h गर्नुभयो भने एच भनेको अहिले एक्स मिटर हो नि त। पाई डी स्क्वायर बाई 4 गर्नुभयो भने तलको एरिया आयो र त्यो एरियालाई यति हाइटले मल्टिप्लाई गर्नुभयो भने तपाईँको भोल्युम आयो है त। यति भोल्युम आयो। अलिकति लाइटिङ कम भएको छ, ठिक छ है। ल, यति बुझ्नुभयो। अब यहाँ भोल्युम आउने भयो तपाईँको एक्स भनेको pi d square by 4 into x भनेको त यहाँदेखि यहाँसम्म थाहा छैन नि त अहिले, त्यही भएर एक्स गरेको है त। ल, हाम्रो भोल्युम आयो है त। भोल्युम भनेको 12.566 एक्स, एक्सको टर्ममा आयो किनभने हाम्रो एक्स कति डिस्टेन्स चाहिँ यो डुबेको छ भनेर चाहिँ हामीलाई थाहा छैन, त्यही भएर यसलाई एक्स भनेको छौँ। अब अपथ्रस्ट अन the cylinder, यो सिलिन्डरमा लाग्ने अपथ्रस्ट फोर्स भनेको अपथ्रस्ट फोर्सको फर्मुला के हो त, रो जी भी हो नि त, रो जी भी हुने भयो। अब यसमा लाग्ने रो, अब यो रो चाहिँ हामीले फेरि यो सिलिन्डरको रो लिएर काम हुँदैन। यसमा लाग्ने अपथ्रस्ट भनेको त यसमा भएको लिक्विडले दिने हो नि त। लिक्विडले दिने हो भनेपछि अपथ्रस्ट फोर्स निकाल्दाखेरि त्यो रोको भ्यालु पनि लिक्विडको लिनु पऱ्यो। लिक्विड भनेको अहिले त्यसमा के छ भने वाटर छ, वाटर छ भनेपछि रो जीको भ्यालु हामीलाई थाहा हुन्छ 9810 है, किनभने यसको भनेको 1000 हुन्छ, यसको 9.81 हुन्छ। 1000 इन्टु 9.81 गर्नुभयो भने 9810 हाम्रो यसको रोजी आयो। इन्टु भोल्युम, यो भोल्युम अब हामीलाई थाहा छ यो भोल्युम कति भोल्युम लाग्छ भनेपछि यहाँभन्दा तलको भोल्युम हो, यहाँभन्दा तलको भोल्युम भनेको त यति भोल्युम हो, यति भोल्युम लेख्न सकियो। यो भनेको एफ अपथ्रस्ट, यसमा लाग्ने यो सिलिन्डरमा लागेको अपथ्रस्ट फोर्स भनेको हाम्रो कति आयो 123276.095 एक्स। यो भनेको अब मिटरमा छ भने क्युबिक मिटर आउला, के अरे अपथ्रस्ट भनेपछि फोर्स हो, फोर्स भनेपछि न्युटन आउला है। यति अपथ्रस्ट लाग्यो, यति हामीले बुझ्यौँ। अब total weight of the cylinder, यो सिलिन्डरको टोटल आफ्नो वेट चाहिँ कति हो त, यो वेट चाहिँ निकाल्नु पऱ्यो नि त, किनभने इक्विलिब्रियम कन्डिसन लगाउनुपर्छ। यसको टोटल वेट बराबर अपथ्रस्ट फोर्स हो भनेर चाहिँ हामी इक्विलिब्रियम कन्डिसन लगाउँछौँ, किनभने यो त इक्विलिब्रियममा छ नि त। भनेपछि यसको वेट निकाल्नको लागि त एमजी भन्नु पऱ्यो। अब यसको मास हामीलाई थाहा छैन, जीको भ्यालु थाहा छ तर मास थाहा छैन। मास थाहा नभएर के भयो हामीलाई, मास भनेको त रो भी हो, हो कि रो भी जी। अब रो भनेको हामीलाई दिएको छ, यसको रो भनेको कति दिएको छ, 600 दिनु हो। यो 0.6 भनेको स्पेसिफिक ग्राभिटी दिएको छ नि, यसलाई 1000ले मल्टिप्लाई गर्नुभयो भने 600 आउँछ। अनि यसको भी भोल्युम भनेको त यो सिलिन्डरको भोल्युम त हामी निकाल्न सक्छौँ है, अनि जी भनेको त हामीलाई थाहा भइहाल्छ। अब यो सिलिन्डरको सिलिन्डर हो, हेर्नु सिलिन्डरकै लेखेँ, अनि भी सिलिन्डरकै भोल्युम हो, अनि इन्टु जी। अब त्यो भनेको 600 हो नि त, 600 इन्टु अब यसको 600 इन्टु 9.8, यो रो जी हो नि त, हो कि होइन? यसमा हेर्नु त रो भिजी, रो अनि भी, जी भनेको 9.8, यो जुन जी छ यसलाई 9.81 भन्यौँ है। अनि यसको भोल्युम भनेको त्यही सिलिन्डरको भोल्युम हो। त्यो सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला के हुन्छ, पाई डी स्क्वायर बाई 4 भनेको त एरिया आउँछ, तलको एरिया आउने भयो है, पाई डी स्क्वायर बाई 4 गर्नुभयो भने। अथवा हामीले भोल्युम अफ सिलिन्डर थाहा छ नि, पाई आर स्क्वायर एच भनेर त याद गरेर हुन्छ। अब डीको टर्ममा दिएको छ, त्यही भएर पाई डी स्क्वायर बाई 4 भनेको तलको बेसको एरिया आयो, इन्टु त्यसको टोटल हाइट भनेको त 3 मिटर दिएकै छ हामीलाई, 3 मिटर भनेपछि अब यो सिलिन्डरको जस्ट भोल्युम निकालेको मैले है यो। अनि अब यसलाई तपाईँले यसो क्यालकुलेट गर्नुहुन्छ भने यसमा अननोन कुनै पनि छैन, सिधै वेटको भ्यालु आइहाल्छ, डब्लुको भ्यालु आइहाल्छ, यति डब्लुको भ्यालु आयो, न्युटनमा आयो। अब इक्विलिब्रियम कन्डिसन युज गर्नु पऱ्यो नि त अब त, किनभने त्यो फ्लोटिङ भइरहेछ, त्यसपछि त केही पनि भएन, न तल गइरहेछ न माथि गइरहेछ, त्यो कन्डिसन के छ, रेस्ट कन्डिसनमा छ भनेपछि इक्विलिब्रियम कन्डिसन युज गर्नु पऱ्यो। अब इक्विलिब्रियम कन्डिसन हाम्रो होरिजेन्टल मुभमेन्ट भएको छैन, हुने भनेको यसमा भर्टिकल मात्र लागिरहेछ, जे जे लागे पनि vertical. Summation of FY equal to 0 भनेको एफयुपी भनेको माथि लाग्छ कि लाग्दैन, एफयुपी माथि, अनि डब्लु कहाँ लाग्छ तल, is equal to 0 होइन, कन्डिसन त 0 हो, त टोटल त्यसमा लाग्ने फोर्स भनेको 0 गरिदिनु पऱ्यो। एफयुपी माथि लाग्यो अपथ्रस्ट फोर्स, डब्लु तल लाग्यो भनेपछि इक्वल टु 0। अब एफयुपी is equal to W हुँदो रहेछ, सिधै यति थाहा भइहाल्छ। एफयुपी निकालिसकेको छौँ, एक्स टर्ममा छ, अनि डब्लु भ्यालु निकालेको छौँ, सिधै नौन छ, अनि यहाँबाट एक्सको भ्यालु आउँदो रहेछ। यो एक्सको भ्यालु कति आयो भने 1.8 मिटर। यो 1.8 मिटर भनेको कुन भयो त, अब यो डुबेको पर्सनको हाइट भनेको 1.8 मिटर रहेछ। 1.8 मिटर हाम्रो एक्सको भ्यालु आइसकेपछि अपथ्रस्ट फोर्स कहाँ लाग्छ भन्ने कुरा पनि थाहा भइहाल्छ। यसकै आधामा लाग्ने हो है। यसको आधा भनेको 1.8 को आधा भनेको 0.9, 0.9 मिटरमा अपथ्रस्ट लाग्दो रहेछ, यो पनि थाहा भइहाल्यो। अब भोल्युम अफ लिक्विड डिस्प्लेस कति हुँदो रहेछ भनेर निकाल्न सक्छौँ है। यो भोल्युममा अब एक्सको भ्यालु आइसकेको छ, राखिदिउँ, त्यसमा राखिदिनु हुन्छ भने 22.788 क्युबिक मिटर हाम्रो भोल्युम डिस्प्लेस हुँदो रहेछ। यति भोल्युम चाहिँ त्यसले डिस्प्लेस गर्दो रहेछ। हाम्रो अझ पनि निकाल्नुपर्ने मेन कुरा के छ भने मेटासेन्टर हाइट है, मेटासेन्ट्रिक हाइट निकाल्नुपर्ने छ। The center of buoyancy is acting at the center of the submerged body भनेको यो सबमर्ज बडीको अब 1.8 हाम्रो टोटल छ भनेपछि यो लाग्ने भनेको 0.9 मा लाग्छ है, यो पनि भइहाल्छ। अब हामीले के निकाल्नुपर्ने छ, बिएमको भ्यालु निकाल्नुपर्ने हुन्छ पहिला है। बिएमको भ्यालु ननिकाली हामी जिएमको भ्यालु निकाल्न सक्दैनौँ। पहिला त हामीले बिएमको फर्मुला त हामीले याद गरेको छौँ नि डेरिभेसनमा, बिएमको फर्मुला हामीले निकालेको छौँ। के छ बिएमको फर्मुला भनेको I by भी सबमर्ज भनेर यो फर्मुला त एकदमै इम्पोर्टेन्ट हुन्छ, मेन यही फर्मुला याद गर्नुपर्ने हुन्छ, अरू त हामी कन्स्ट्रक्सनबाट निकाल्छौँ। बिएमको फर्मुला हुन्छ I by भी सबमर्ज। अब यो आई भनेको moment of inertia of the expose पार्टको है। अब यो सिलिन्डरको मोमेन्ट अफ इनर्सिया निकाल्ने होइन, सिलिन्डरको एक्सपोज पार्ट भनेको माथिको जुन हुन्छ त्यो एक्सपोज भएको, त्यो भनेको हाम्रो सर्कल जस्तो देखिन्छ, त्यसकै हामीले एमवाई निकाल्नुपर्छ। र सर्कलको एमवाई निकाल्ने फर्मुला हुन्छ पाइ डीको पावरमा 4/64 है। सबै भ्यालु थाहा छ नि यहाँबाट त, पाइको भ्यालु थाहा छ, डीको भ्यालु थाहा छ, 64 भइहाल्यो। डीको भ्यालु त हामीलाई दिएको छ होइन, त्यो सिलिन्डरको डायमिटर भनेको माथिको डायमिटर भनेको 4 हो। अब त्यसलाई तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने यति आउँदो रहेछ एमएमको पावर। अब एमएममा लगेको छ भने एमएमको पावरमा 4 गरिदिनु पऱ्यो है। अहिले मिटरको पावर हाम्रो मिटरमै होला, डी भनेको मिटरमै छ भने चाहिँ मिटरको पावरमा 4 होला है त, मिटरको पावरमा 4। अब बिएमको formula I by V submerge, V submerge भनेको डुबेको भोल्युम हामीले यहाँ हेर्नु त, डुबेको भोल्युम भनेको यति नै होइन है। भी सबमर्ज भनेको डुबेको भोल्युम, भोल्युम अफ लिक्विड, ए यो त भोल्युम अफ लिक्विड डिस्प्लेस भएको हो। डुबेको भोल्युम निकाल्नको लागि पनि हामीले के गर्नु पर्यो त ल, यो भनेको डुबेको पर्सनको भोल्युम हो। अब यसलाई क्यालकुलेट गर्नुहुन्छ भने हामीले एक्सको भ्यालु निकालिसकेको छ होइन, एक्सको भ्यालु 1.8 छ, यो जति छ यही भ्यालु त भन्यो भने हाम्रो डुबेको पर्सनको भोल्युम भन्नु नै यसले जति डिस्प्लेस गर्छ त्यति नै हुने हो। अब यसको भ्यालु कति आउँछ भने 12.566 इन्टु 1.8 जति आउँछ त्यति नै हुन्छ। भनेपछि 22.61 यति चाहिँ हुने रहेछ, पोइन्ट पछाडि है, पोइन्ट पछाडि चाहिँ 6188 है। कहिलेकाहीँ एक दुई पोइन्ट पछाडिको डिजिटहरू चाहिँ तलमाथि पर्न सक्छ। यति नै हाम्रो यता सिधै राख्दा भयो है त। भनेको जति आउँछ 12 डिभाइड आन्सर गर्नुभयो भने 0.555 चाहिँ तपाईँको आउने भयो हाम्रो 0.555। अब यो राउन्ड अप गर्दाखेरि कहिलेकाहीँ क्यालकुलेटर तलमाथि दिने भयो, यसले केही फरक पर्दैन। 0.555 भनेको बिएम भनेको हाम्रो कुन आयो भन्दा अब यो फिगरमा देखाउनु पर्छ है, हामीले यसलाई फिगरमा देखाउनु पर्यो। फिगरमा के हुन्छ भन्दाखेरिमा सबैभन्दा तल के हुन्छ, सेन्टर अफ बोयन्सी हुन्छ, त्यसपछि के हुन्छ माथि जी हुन्छ, सेन्टर अफ ग्राभिटी हुन्छ, र माथि हामी के भन्छौँ जेनरली मेटासेन्ट्रिक हाइट भनेर भन्छौँ है त। यहाँभन्दा तल पनि हाम्रो सिलिन्डर छ। अब यो बिएम जुन आयो हाम्रो, यो बिएम भनेको यहाँदेखि यहाँसम्मको हाइट आयो क्या टोटल, होइन त। बिएम आयो नि त, हामीले जुन बिएम निकाल्यौँ यो भनेको मेटासेन्ट्रिक हाइट, मेटासेन्टरसम्म सेन्टर अफ बोयन्सीदेखिको डिस्टेन्स आयो हो कि होइन, यहाँसम्मको डिस्टेन्स आयो। तर हामीलाई निकाल्नु पर्ने छ के भन्दाखेरिमा जिबी के अरे बिएम निकाल्नु पर्ने छ, जिएम निकाल्नु पर्ने छ नि त मेन त, हो कि होइन। जीदेखि एमसम्मको डिस्टेन्स भनेको त हाम्रो मेटासेन्ट्रिक हाइट हो, जिएम निकाल्नु पर्ने छ। त्यसको लागि बिएम त निकालिसक्यौँ, बिएम आइसक्यो। अब बिएम आयो, अब बिजी निकालौँ नि त। बिजी कसरी निकाल्ने भने त बिजी, अब बिजी निकाल्नको लागि पहिला यो निकाल्नु पर्यो, बिएम हामीलाई थाहा छ। अब बिजी निकाल्नको लागि कसरी निकाल्ने त, 1.5 मिटर एक्स बाई 2 भनेको हामीलाई थाहा छ नि त। 1.5 भनेको यहाँदेखि यो तलको पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति हो भन्दाखेरिमा 1.5 थाहा छ है। कुनै एउटा तल त बेस छ नि त, भनेको मैले यहाँदेखि यहाँसम्मको हाइट भनेको 1.5 मिटर थाहा छ है, एकदम हेर्नु है, 1.5 मिटर थाहा छ। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन हो यो भनेको त एक्स बाई 2 हो। एक्स बाई 2 भनेको हाम्रो एक्सको भ्यालु आएको छ, एक्सको भ्यालु भनेको 1.8 भनेको यहाँदेखि यहाँसम्म भनेको त हामीलाई थाहा छ नि 0.9 हो भनेर, 0.9 थाहा छ है। अब 1.5बाट तपाईँले 0.9 घटाउनु भयो भने यो आउँछ कि आउँदैन? 1.5 माइनस 0.9 गरिदिनु भयो भने तपाईँको 0.6 भनेको हाम्रो आयो बिजीको भ्यालु। हेर्नु है, बिएमको भ्यालु कति आएको छ? 0.55। अब हेर्नु त, तपाईँको बिएमको भ्यालु नै हाम्रो 0.55 आएको थियो, हो कि होइन? बिएमको भ्यालु 0.55 आएको थियो, तर बिजीको भ्यालु जुन छ 0.6 आयो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कम, यहाँदेखि यहाँसम्मको डिस्टेन्स बढी आयो। यस्तो हुनसक्छ त? यस्तो त हुँदै हुँदैन। बिएमको भ्यालु बढी कम, बिजीको भ्यालु बढी आउन सक्छ त? सक्दैन नि त। त्यही भएर यो केस कस्तो भएको रहेछ भने यो जुन मेटा सेन्टर छ नि, यो मेटा सेन्टर भनेको त यता पर्दो रहेछ क्या है। यो क्वेसनले त यसरी भन्यो है, यो याम जुन छ यो याम भनेको जी र बीको बिचमा पर्दो रहेछ। जिरो पोइन्ट यो कम आउनुको मतलब त त्यही हो नि त। यहाँदेखि यहाँसम्मको हाइट 0.6, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म हाइट 0.55 त हुँदै हुँदैन। अब यहाँबाट हामी के बुझ्छौँ भने जी माथि बी तल र याम यसकै बिचमा हुँदो रहेछ। यहाँदेखि यहाँसम्मको हाइट भनेको बल्ल 0.55 हो र यहाँदेखि यहाँसम्मको हाइट भनेको 0.66 हो है। यहाँदेखि माथि गयो भने त 0.55 हुँदै हुँदैन, 0.6 भन्दा माथि त 0.6 हो। अब हामीले निकाल्नुपर्ने छ यो जिएम निकाल्नुपर्ने थियो मेटासेन्ट्रिक हाइट। अब यो तल परिसक्यो है। अब हामीले यसमा के भन्नु पऱ्यो, पहिला बिजी निकाल्यौँ, हामीले बिजी निकालिसक्यौँ। अब यहाँदेखि यहाँसम्मको हाइट चाहिएको त हामीले अझ पनि फाइनली चाहिएको आन्सर त अझै निकालिसकेको छैन नि। फाइनली चाहिएको आन्सर भनेको बिएम अथवा जिएम हो नि त। जिएम भनेको नै मेटासेन्ट्रिक हाइट हो। अब यहाँबाट यो निकाल्नको लागि त अब सिम्पल हो, 0.6 टोटल छ, 0.6 माइनस 0.555 गर्नुभयो भने तपाईँको आन्सर भनेको 0.05 meter, 0.05 meter चाहिँ हाम्रो के आयो, मेटासेन्ट्रिक हाइट आयो। अब यसको कन्डिसन चाहिँ यसो हेर्ने हो भने के भयो, बिएम is के भयो, BM is less than BG, BM is less than BG भयो कि भएन? यो भइसकेपछि हाम्रो अनस्टेबल कन्डिसन भयो। अब चाहिँ हेर्नु है, so the metacenter is lies between the center of gravity, so the condition of stability of cylinder is unstable. Unstable भयो क्या हाम्रो। स्टेबल, अनस्टेबल र न्युट्रल हुने कन्डिसन कस्तो थियो, जब यो बी के अरे यो याम र जी एउटै पोइन्टमा पर्थ्यो त्यति बेला हाम्रो न्युट्रल हुन्थ्यो, जति बेला यामको भ्यालु माथि पर्थ्यो त्यति बेला हाम्रो स्टेबल हुन्थ्यो, र जब यामको भ्यालु जी भन्दा पनि तल पर्छ त्यति बेला अनस्टेबल हुन्छ भनेर त हामीले स्टेबिलिटीको कन्डिसनहरू पढिसकेको छौँ। त्यही भएर अहिले यामको भ्यालु जी भन्दा पनि तल पऱ्यो, यो केस भनेको हाम्रो अनस्टेबल केस हो है त। यो अनस्टेबल केस भयो। ल यति हो हामीलाई क्वेसनले मेन खोजेको आन्सर भनेको चाहिँ यही हो क्या, यामको भ्यालु तल पर्छ कि माथि पर्छ भनेर चाहिँ क्वेसनले सोधेको आन्सर यति नै हो। यो चाहिँ हामीले गर्न सक्नु पर्यो है त। ल यति गर्न सक्नुभयो भने स्टेबिलिटीबाट सोध्न सक्ने क्वेसनहरू चाहिँ जस्तोसुकै पनि प्रब्लम सोल्भ गर्न सकिहालियो। यो भनेको चाहिँ अलिकति एडभान्स क्वेसन हो है, यो स्टेबिलिटी चेक गर्ने। अब यो क्वेसन गर्न सक्यो भने यहाँभित्रको क्वेसनहरू चाहिँ हामीलाई जेनरली गर्न सकिने खालको नै सोधिराखेको हुन्छ है त। ल यति गऱ्यो भने स्टेबिलिटीको क्वेसन सोल्भ गर्न सकिने भयो। Thank you.